नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सर्वोच्च अदालतले दिएको पुनरावलोकन गर्ने अनुमति विशेष महाधिवेशनको वैधानिकता तथ्य उजागर गर्न थप मद्दत पुगेको प्रतिक्रिया। विशेष महाधिवेशनको पक्षमा यसअघि सर्वोच्चले गरेको फैसलाको विरुद्धमा पूर्व सभापति शेरबहादुर देउवा र पूर्व उपसभापति पूर्ण बहादुर खड्काको पक्षबाट उक्त फैसलाको पुनरावलोकन माग गरिएको जानकारी। कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद सजाय फैसला भई कैद भुक्तान गरिरहेका अवस्थामा फरार व्यक्तिलाई तेह्रथुम प्रहरीले गर्यो पक्राउ। जिल्ला प्रहरी कार्यालय तेह्रथुमका अनुसार इलाका प्रहरी कार्यालय बसन्तपुरबाट प्रहरी निरीक्षक रूपेश तामाङको कमान्डमा खटिएका प्रहरीले टोलीले लालीगुराँस नगरपालिका 8 सोल्मामा 35 वर्षीय छत्रबहादुर नेपालीलाई पक्राउ गरेको जानकारी। गृहमन्त्री सुदन गुरुङले प्रश्न उठेपछि जवाब दिनुभन्दा पनि पहिले नै सरकारले काम गरिसक्ने दावी। राष्ट्रिय सभा सदस्य कमला पन्त प्रस्ताव रहेर मदन कुमारी शाह गरिमा, सोमनाथ भुर्तेल, पूजा चौधरी र कदम बहादुर परियार समर्थनलाई मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको तयारीबारे ध्यानाकर्षण प्रस्ताव राखेको जानकारी। सिराको गोल बजारमा हिन्दू र मुस्लिम समुदायले संयुक्त रूपमा मनाइरहेको श्रद्धाञ्जली सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद तपेश्वर यादवले दिएको अभिव्यक्तिले तनाव सृजना। सोही कार्यक्रममा रासोपा सांसद यादवले दिएको अभिव्यक्तिले केही बेर स्थिति तनावपूर्ण बनेको हो र उनले मन्तव्य राखेर क्रममा गोल बजारमा केही राजनीतिक दल तथा व्यक्तिका कारण घटना भएको भनेर आरोप लगाएपछि अवस्था असामान्य बनेको जानकारी। गृहमन्त्री सुदन गुरुङले आफ्नो भाषा ठाडो हुन पुगेको भन्दै मागे माफी। राष्ट्रिय सभा बैठकमा बोल्ने क्रममा उनले आजै केही बेर अघि सांसदहरूसँग सवाल जवाफ गरे। सँगै सो क्रममा उनले आफूलाई निर्मला पन्त हत्याकाण्डको विषयमा प्रश्न नगर्न भन्दै रोस्टमैबाटै दिए चेतावनी। ब्लू बस सेवाबाट लैङ्गिक असमानतालाई प्रोत्साहन गर्ने नीति। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सिदाबादीले महिला र पुरुषबीच स्थानीय विभाजन सृजना गर्न वा लैङ्गिक असमानतालाई प्रोत्साहन गर्ने सरकारी नीति नभएको जिकिर। नवगठित जय नेपाल पार्टीका अध्यक्ष डाक्टर धवल शमशेर जबराले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डालाई प्रभावकारी रूपमा अघि बढाउन नसकेको आरोप। काठमाडौँमा बिहिबार नवगठित जय नेपाल पार्टीको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले राप्रपाले राजा र हिन्दू धर्मको नाममा भोट माग्ने बटुल्ने काम गरेको र राप्रपाबाट पार नलागेपछि राजसंस्था र हिन्दू राज्यको लागि आफूहरू नयाँ राजनीतिक यात्रामा निस्किएको उनको भनाई। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको भेटवार्ता। खनालको निवास डल्लुमा दुई नेताबीच भेटवार्ता भएको र भेटवार्तामा वर्तमान राजनीतिक परिस्थिति, राष्ट्रियता र वामपन्थी एवं लोकतान्त्रिक शक्तिहरूबीचको एकता बारे छलफल भएको जानकारी। मध्य प्रदेशको दोस्रो पटक मिस नेपाल प्राप्त गरेको छ र निकिता चाण्डक मिस नेपाल वर्ल्ड बनेको केही वर्षपछि आर्यन निशान्त गत साता मिस नेपाल इन्टरनेसनल 2026 घोषित। मृदुभाषी र मिजासिलो स्वभावकी आर्या फेसन मोडल र शैक्षिक अभियन्ता हुन् भने 25 नोभेम्बरमा जापानमा आयोजना हुने मिस इन्टरनेसनलको अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा उनले मुलुकको प्रतिनिधित्व गर्ने जानकारी। र AFC U20 Asian cup छनौटबाट नेपालको नाम हट्यो। अब नेपालले U20 Asian cup छनौट खेल्न पाउने छैन र यस छनौट प्रतिक्रिया खेल्न अखिल नेपाल फुटबल संघ एन्फा माथि फिफाले लगाएको निलम्बन अगस्त 1 तारिकसम्म फुकुवा भइसक्नु पर्ने जानकारी।